संसारभरका सम्पूर्ण मानव समुदायलाई शुभ प्रभात। आज मिति 2081 साल भाद्र महिनाको 12 गते, तदनुसार 28 अगस्त 2024 बिहानीको 4:04 गएको छ। यो सृष्टिमा आफ्नो आफ्नै संसार हुन्छ, आफ्नो आफ्नै सत्ता हुन्छ। वैज्ञानिकहरूको अध्ययनले यो सृष्टिको अस्तित्व दुईवटा वर्गमा विभाजन गरेको छन्, अथवा यो सृष्टिको अस्तित्व दुई वर्गमा विभाजित छ, जसमा एउटा निर्जीव पदार्थ र दोस्रो सजीव। सजीवलाई पनि दुईवटा वर्गमा विभाजन गरिएको छ, प्राणी जगत र वनस्पति जगत, अथवा एनिमल किङडम र प्लान्ट किङडम। र प्लान्ट किङडममा पनि अनेकौँ समूहहरू, अनेकौँ वर्गहरू छन् भने एनिमल किङडम अथवा प्राणी जगतमा पनि अनेकौँ समूहहरू छन्, वर्गहरू छन्। र यो हामीले सुनिरहेको किरकिर आवाज निकाल्ने प्राणीहरू हाम्रो खोज अनुसन्धान र प्राप्तिहरू भन्दा बाहिरको कुरो छ। हामी यसका साक्षात आवाज सुनिरहेका छौँ। यसको अघि नै मैले भने, दिनमा सघन आवाजहरूले यिनीहरूलाई मलिन बनाइदिन पनि सक्छ, अथवा दिनमा यिनीहरू शान्त रहन पनि सक्छन्, चुपचाप र मौन रहन पनि सक्छन्। हामी यिनीहरूको आवाज सुन्दैनौँ, थाहा पाउँदैनौँ, अथवा उत्रो फुम हुँदैन। तर रातमा यिनीहरूको आवाज एकदम बुलन्द भइरहेको छ। प्रविधिको अनेकौँ आयामहरूले, प्रविधिको अनेकौँ पद्धतिले जीव जनावरको पहिचानको रूपमा निस्किने आवाजहरूलाई, स्वरहरूलाई स्वराङ्कन गर्ने अथवा उत्पादन गर्ने अथवा प्रस्तुत गर्ने यन्त्रहरूको नभई साक्षात किरकिरे किरा घर परिसरमा कराएको आवाज हो। यो किराको नाम हाम्रो अनुसन्धान बाहिरको कुरो हो, किनभने हाम्रो आफ्नै कर्म छन्, हाम्रो आफ्नै कार्यक्षेत्र छन्, हाम्रो आफ्नै जिम्मेवारी र दायित्व छन्। यसभित्र प्रवेश गर्न हाम्रो कार्यक्षेत्रमा पर्दैन। हामी आफ्नै व्यावसायिक जिम्मेवारीमा, पारिवारिक उत्तरदायित्वमा समाहित भएका हुन्छौँ, समेटिएका हुन्छौँ। यो कुरोहरू पक्कै पनि वैज्ञानिक खोज अनुसन्धानमा वैज्ञानिकहरूले, अनुसन्धाताहरूले अन्वेषण गरेका छन्, पत्ता लगाएका छन् र कति कुराहरू अझै पनि प्रकृतिको गर्भमा यो संसारमा खोजीको विषयकै रूपमा रहेको छ अथवा खोजी गर्नुपर्ने आवश्यकताकै विषय रहेको छ र कतिपय अनुत्तरित भएरै रहिरहेको छ। जे होस्, हामी अज्ञानताबाट ज्ञानतिर, अन्जानबाट सुजानतिर, प्रश्नबाट उत्तरतिर, समस्याबाट समाधानतिर, असुविधाबाट सुविधातिर, हर समय हर पल लाग्नका लागि कोसिस गर्छौँ, प्रयत्न गर्छौँ। हाम्रो अथवा यो गतिशील मानव कर्म सबैका लागि आवश्यक छ। यो जीवन सफल बनाउनु नै त्यो कर्ममा, त्यो मार्गमा हिँड्नु हो। यहाँहरू सबैको यात्रा असल कर्ममा, असल मार्गमा डोरियोस्। फेरि पनि यहाँहरूलाई आजको दिन सफल रहोस्, आजको दिन कर्ममय होस्, आजको दिन अपेक्षित उपलब्धि हासिल गर्न सफल होस्। शुभ प्रभात, गुड मर्निङ, नमस्कार।